नमस्कार, स्वागत छ हजुरहरूलाई। आज म लोकल कुखुराको मासु र कोदोको ढिँडो बनाउन विचार गरिरहेकी छु। यहाँ लिएकी छु मैले लोकल कुखुराको मासु, यहाँ प्याज काटेर लिएकी छु, यहाँ एक बल टमाटर काटेर लिएकी छु, यहाँ तेजपत्ता र मिट मसला भइहाल्यो, यहाँ 5 फोरन र ल्वाङ सुकमेल लिएकी छु, यहाँ अकबरे खुर्सानी र अदुवा लसुन पिसेर लिएकी छु, यहाँ जिरा धनियाँ पाउडर लिएकी छु। हजुरहरूले सुरुबाट अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएकी छु। सल्काएँ मैले, कुकर पनि बसालेँ। तेल पनि राखेँ मैले। आज कुकरमा बनाउनु भनेको किनभने लोकल कुखुराको मासु अलि कडा हुन्छ, त्यही भएर कुकरमा बनाउनु भनेको। हाम्रो तेल पनि खरियो। अब म 5 फोरन र ल्वाङ सुकमेल फुर्याएँ। तेजपत्ता पनि राख्छु। म अब मासु पनि राख्छु। अब म प्याज लगाउँछु। बेसार लगाएँ। नुन पनि लगाउँछु। यो अदुवा लसुन खुर्सानी पेस्ट पनि लगाउँछु म। जिरा धनियाँ पाउडर पनि लगाउँछु। टमाटर पनि राख्छु म। मासु मजाले गलिसक्यो, रातो भइसक्यो। त हाम्रो मासु टमाटर मजाले गलिसक्यो। अब म अघि उमालेर राखेको तातो पानी लगाउँछु। अब म कुकरको ढक्कन लाउँछु। 2-3 सिटी लाउनु पर्छ, अनि मजाले गल्छ मासु। हाम्रो कुकरको ग्यास पनि गइसके जस्तो छ। मासु पनि मजाले पाकेछ। अब मैले मिट मसला लाउनुको लागि एक फेरि ग्यास सल्काउँछु। फेरि मिट मसला राखेँ। धनियाँ पनि राख्छु। अब हाम्रो लोकल कुखुराको मासु पनि रेडी भयो। अब म ढिँडोको लागि राई बसालेँ। उमालेर राखेको पानी पनि राख्छु। हाम्रो ढिँडोको पानी पनि उम्लियो। अब यहाँ मैले फापर र कोदोको पिठो लिएकी छु ढिँडो बटाल्नुको लागि। ढिँडो मस्काउँदैछु म। हेर्नु त, हाम्रो लोकल मासु, साग, ढिँडो पनि तयारी भयो। हजुरहरू पनि जाडोमा लोकल कुखुराको मासु, ढिँडो तातो खानुहोला, स्वास्थ्यको लागि राम्रो हुन्छ। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.